हेलो गाइज, नमस्ते। म एमटिभी हल्लाकार महादेव त्रिपाठी, तपाईँको छोरा नाति एमटिभी हल्लाकार महादेव त्रिपाठी। आज चाहिँ यो देख्नु होला, यो भाँडो देख्दाखेरि के जस्तो लागिरह्यो होला तपाईँले? सायद यो आगो मुनिबाट दन्ती आगो, त्यसपछि माथि सायद तपाईँले सोच्नु होला यो चाहिँ पक्कै नै कुँडो पकाएको हो कि गाईबस्तुलाई भन्ने सोच्नु होला। होइन है, यो चाहिँ गाईबस्तुलाई कुँडो होइन। यो चाहिँ एकदमै कोदोको भन्छ नि गाउँघरमा लोकल हाम्रो नेपालीको मेन, हामीले whisky, beer, rum, black label, green label, के के लेबल सेबल हुन्छ नि, अब लेबल भेबल के के हुन्छ हो, त्यो चाहिँ सबै आफ्नो स्टाइलले बनाएको हुन्छ केमिकलदेखि। तर यो चाहिँ एकदमै ल्याउनुहोस्, यसरी आगो बालेर चट्ट बनाइने। यसलाई चाहिँ लोकल हाम्रो गाउँ खालि लोकल। र हाम्रो यहाँ दिदी हुनुहुन्छ। दिदी नमस्ते।
हजुर नमस्ते।
हजुरको नाम?
मेरो नाम मनकुमारी तामाङ।
मनकुमारी तामाङ।
हजुर।
दिदी, यो जुन अहिले तपाईँले बनाइरहनु भएको छ नि, यो चाहिँ कोदोको होइन टक्क। अब यो चाहिँ रक्सी चाहिँ कसरी पारिन्छ, रक्सी बन्छ यसमा चाहिँ?
यो अब त्यहाँ सबै सामान हालेर राख्यो, अनि यो भित्र छ रक्सी झर्ने।
हजुर।
त्यो पानीबाट मुनि पसिना झरेपछि रक्सी बन्छ, यसकोले कडा हुन्थ्यो हो कि।
है, यो पसिना भनेपछि रक्सी चाहिँ पसिनाको?
पसिनाको, पानीको पसिनाको।
ओहो, भनेपछि दर्शक पनि देख्नुभयो, रक्सी चाहिँ हाम्रो नेपाली टिपिकल रक्सी चाहिँ पानी चाहिँ भनौँ न पसिनाले बन्छ।
पानीको पसिनाको रक्सी हो।
है। अनि दिदी, यो हजुरले चाहिँ कति वर्षदेखि यो रक्सी बनाउनु थाल्नुभयो दिदी?
हाम्रो बनाउन त पहिला पुर्खौलीदेखि नै बनाउने हो, तर मैले चाहिँ गरेको थिइनँ, अहिले हालसाल हो।
है, भनेपछि यो 1-1.5 वर्ष भयो आफूले सुरु गर्नुभयो।
1-1.5 वर्ष भयो।
ल हेर्नुहोस् दर्शकबिन, अनि उहाँ दिदीको तर वरिपरि हेर्नुहोस् न, बारी पनि सानो बारीमा चिटिक्क पुरा लसुन प्याज सबै सागपात लोकल भाले कुखुरा सबै। अस्ति हामीले पनि भाले खायौँ हजुर, यहाँ दिदी कहाँ लगेर लोकल भाले खायौँ, एकदम मिठो रहेछ। र यो चाहिँ चाल्नाखेल, दक्षिणकाली नगरपालिका चाल्नाखेल, यो चाहिँ चाल्नाखेल खरे खोलामा चाहिँ एकदमै दिदीले र मिठो रक्सी बनाउनु भएको छ। कहिलेकाहीँ हामी पनि आएर झ्याप्पै दुई सरको सरक सरक जाडोमा खाइदिन्छौँ, एकदम मिठो लाग्छ। भन्छ दिदी, यो यसले चाहिँ दिदी टाउको दुखाउँदैन है दिदी?
टाउको दुखाउँदैन, खाने ठिक्क खायो भने शरीरलाई फाइदा गर्छ। धेरै खायो भने त यसले नै असर त गरिहाल्छ नि।
हजुर हजुर।
होइन, थोरै खायो भने त्यति असर गर्दैन।
होइन, एउटा भन्छ नि दिदी, थोरै खाए ज्यान लाग्छ, धेरै खाए जाँड लाग्छ।
जाँड लाग्छ हो।
है। ल दिदी,
यो अन्नको हो, धेरै खायो भने चाहिँ हो। थोरै।
दिनमा कति, दिनमा डेली बनाउनुहुन्छ कि दिदी कहिले काहीँ मात्रै?
कहिले काहीँ हो।
कहिले काहीँ बनाउनुहुन्छ है।
कहिले काहीँ बनाउँछु।
ल दिदी, खुसी लाग्यो दिदी, एकदमै रमाइलो लाग्यो आज एकदमै। अब यहाँ चाहिँ आहा पक्का अब यो चाहिँ रमाइलो छ। अब त दसैँ तिहार यो चाडबाडमा त खुब बिजी हुनुहुन्छ होला है तपाईँहरू त?
अब ठिकै हुन्छ, अरू चाडबाडमा चाहिँ अलिक जान्छ, जाडोमा नै अलिक रुच्छ, यसले अलिक तातो हुन्छ नि त।
है। हजुर। अनि दिदी तुम्बा चाहिँ बनाउनु हुन्न हजुरले? तुम्बा चाहिँ?
तुम्बा चाहिँ बनाएको छैन अहिलेसम्म। यो चाहिँ हाम्रो पहिल्यैदेखि गरेर सिक्दै आएँ।
हजुर।
त्यो तुम्बा चाहिँ हामीले अहिलेसम्म बनाएको छैन, त्यही भएर थाहा छैन कि त्यो चाहिँ कसरी बनाउने हो भन्ने कुरो।
ए है, भनेपछि रक्सीको चाहिँ ल है एकदम दर्शक पनि अति नै राम्रो लोकल प्योर। तपाईँहरू पनि खान चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ चाल्नाखेल खरे खोला। है हाम्रो दिदीले फेरि हजुरलाई चाहिँ यो मैले राखेको छु, यो चाहिँ खास यसरी बन्छ भन्ने कुराहरू मात्रै यसरी। अनि दिदी यो यसभित्र चाहिँ के के हुन्छ दिदी?
यसमा चाहिँ हामीले कोदोको बनाइने हुन्छ, मकैको बनाइने हुन्छ होइन, चामलको बनाए पनि हुन्छ, जेको बनाए पनि हुन्छ। यो फलफुलको पनि बन्छ।
मुनिमा हजुर, फलफुल पनि बन्छ है?
स्याउको, सुन्तलाको होइन, अनि यो हल्ला बेतको जेको बनाए पनि हुन्छ। हुन चाहिँ मैले पहिला स्याउको चाहिँ निकालेको थियो, तर राम्रै आएको थियो स्याउको पनि, अहिले चाहिँ बनाएको छैन।
ए, अनि यो माथिको चाहिँ पानी हुन्छ?
यो पानी हो।
हजुर।
यो भित्र एउटा भाँडा छ, यहाँ यो भित्र जाँड छ होइन।
हजुर। हजुर।
अनि यो भित्रको बाफ माथि गएर यो पानीमा यो भाँडामा लागेपछि त्यो तातो बाफले पानी झरेर अनि यहाँ रक्सी बन्ने हो कि।
ए त्यस्तो भयो है। हेर्नुहोस् मान्छेलाई दर्शक पनि काम त किन चाहिँ सजिलो हुन्छ हेर्नुहोस् त, हेर्दाखेरि दुइटा भाँडा देखिँदो रहेछ तर भाँडै भाँडा रहेछ भित्र।
यो भित्र पनि छ नि यो एउटा भाँडा।
मान्छे यो पनि रक्सी पर्ने भाँडाको मेसिन जस्तै रहेछ है। यो चाहिँ फाल्नुपर्छ अब?
यो पानी फालेर फेरि नयाँ पानी हाल्नुपर्छ नि।
ए
यसले पानी यो तातो फाल्ने, चिसो हाल्ने।
को आउनु होला? ए भाइ एकछिन है, हामी सुटिङ भइरहेको छ यहाँ। भनेपछि यो दिदी यो पानी चाहिँ यो तातो पानी फेरि फाल्ने
तातो पानी फालेर चिसो हाल्ने।
है? आहा भनेपछि
यो मात्रै भयो भने त राम्रो आउँदैन नि त।
है दिदी, अनि दिदी, यो घर गाउँघरमा चाहिँ उधारो खाने कतिको आउँछन् नि मान्छेहरू चाहिँ?
अलिअलि।
हो? हो नि है?
अलिअलि।
उधारो खानु चाहिँ मान्छे शरीरमा लाग्ला र?
अब लाग्ला नि, फेरि पछि तिर्न हुन्छ।
ओके दर्शकवृन्द, यतिखेर हेर्नुहोस्, हाम्रो आज यहाँ मेरो अङ्कल दाइ पनि हुनुहुन्छ, आउनु भएको छ। जस गाउँघरमा यस्तै दर्शकवृन्द, हामी सबै ठट्टली रट्टली। र पक्कै तपाईँले पनि आफ्नो यो भिडियो हेरिसकेपछि पक्कै गाउँघरमा कतै बनाउँदै हुनुहुन्छ भने चाहिँ एकदमै यो चाहिँ कोदोको हाम्रो नेपाली प्योर, गाउँघरमा मकैको पनि बन्छ, चामलको पनि बन्छ, तपाईँको फलफुलको पनि बन्छ, स्याउको बन्छ। र यो चाहिँ एउटा पनि आफ्नो यो चाहिँ फेरि यो त्यस्तो भने ठुलो यो पुरै भट्टी होटल होइन, यो चाहिँ आफ्नै वरपर बस्नुभएकालाई र एकदमै राम्रो थोरै बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ।
छिमेकीहरूलाई कहिलेकाहीँ आफ्नो लागि।
हजुर, हामीले पनि खायौँ, कति राम्रो थोरै बन्छ, मिठो बन्छ।
धेरै त्यस्तो होटल जस्तो चाहिँ बन्दैन।
ल दिदी, हजुरलाई धेरै धन्यवाद दिदी, हामीले यो मेमोरीको लागि बनाएका छौँ है, सधैँ हेर्न पाइन्छ तपाईँले पनि। अनि हजुर घरमा चाहिँ को को परिवार चाहिँ को को हुनुहुन्छ दिदी?
परिवार हामी दुईजना बुढाबुढी।
हजुर।
छोरा छोरी।
भनेपछि तपाईँले यो बनाएर छोरछोरी सबै हुर्काउनु भयो, पढाउनु भयो होला है?
पहिला यसले नै त पढाएको त होइन, यो अलिअलि अहिले चाहिँ।
है, ठिक छ दिदी। ल हस् दिदी, धेरै धन्यवाद है। सबैले हेरिरहनु भयो भने thank you so much भनिदिनुहोस् है। यो चाहिँ मेरो एमटिभी नेपाल भन्ने युट्युब च्यानलबाट आउँछ है। हस्, thank you दिदी।
हस् ल।
हजुरको जय होस्, राम्रो होस् र फलिफाप होस्। आज हामीले दुई दुईवटा भाँडा देखेका छौँ, केही वर्षपछि यहाँ भाँडै भाँडा देख्न पाइयोस्। Thank you दिदी।